कस्तो कस्तो हाउसेज हुन्छ हैन। अनि अहिले झन् हिउँ परिरहेको छ, यसो कारहरूमाथि हिउँ छ, हिउँै हिउँ छ। बवाल म तपाईँहरू ब्याक क्यामेरा गरेर अहिले हेराउने छु है त।
यहाँ चाहिँ अलि भिडियो बनाउन मनाही छ, बट बनाइरहेको छु होइन, रिस्क लिएर। अनि
अगर आउनुहुन्छ भने राम्ररी सिकेर आउनुपर्छ, त्यति मात्रै भन्न सक्छु। धन्यवाद।
अब चाहिँ यहाँ चाहिँ कति हाल्नुहुन्छ दाइले, कति हाल्ने हो? ओहो 5000। अब यहाँ चाहिँ पैसा हाल्छ, हेर्नु ल पैसा कसरी तान्छ। ल क्या टेक्नोलोजी छ कि त्यो लभलाई हेर्नु, त्यहाँ कार्ड हालेर कसरी गइदियो। चाहिँ कुकी स्टेसनको नजारामा हेर्नु सक्नुहुन्छ, त्यहाँ चाहिँ बुलेट ट्रेन गयो माथि।
बरु आउँदैन भने सोध्ने, तर त्यो रङ नगर्ने, रङ चाहिँ गर्नु भएन। त्यो म्याटर गरेन, फास्ट गर्नुपर्ने कुरा छैन, तर राम्ररी गर्ने हो, त्यति हो काम।
हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. अनि आज चाहिँ म र यहाँ दाइहरू सबै काममा जानलाई निस्केको बाहिर। अब राति त सुतेको थिएँ, तर थाहा थियो आज हिउँ पर्छ भनेर। तर पनि बिहान निस्केको पुरा हिउँ हिउँ नै थियो होइन। अब गेट बाहिर पनि हाम्रो डोरको बाहिर हिउँ नै हिउँ थियो। र आजको ब्लगमा म तपाईँहरूलाई हाम्रो काम होइन, आज चाहिँ काम चाहिँ 8 घन्टा हो र हाम्रो काम चाहिँ के कस्तो हुन्छ त्यसको बारेमा बताउनको साथै तपाईँहरूलाई हेराउन पनि म चाहन्छु। र यो भिडियो तपाईँहरूलाई मनपर्छ भने यसो लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त। Let start the video. म तपाईँहरूलाई आज जापानको हाउसेजको मतलब कस्तो कस्तो हाउसेज हुन्छ होइन। अनि अहिले झन् हिउँ परिरहेको छ, यसो कारहरूमाथि हिउँ छ, हिउँै हिउँ छ। बवाल म तपाईँहरू ब्याक क्यामेरा गरेर अहिले हेराउने छु है त। यहाँ चाहिँ किशोर दाइले अब एकी कार्डमा पैसा हाल्न गइरहेछ, अनि म चाहिँ हेराउने छु ल। यहाँ खासमा कसरी यो पैसा हालिन्छ, त्यहाँ चाहिँ कार्ड हाल्ने ठाउँ हो, त्यसमा कार्ड हालिन्छ होइन। अब चाहिँ यहाँ चाहिँ कति हाल्नुहुन्छ दाइले, कति हाल्ने हो? ओहो 5000। अब यहाँ चाहिँ पैसा हाल्छ, हेर्नु ल पैसा कसरी तान्छ। ल क्या टेक्नोलोजी छ कि टेक्नोलोजी।
हातै आउन्न यार।
टेक्नोलोजी।
チャージ金額を入れてください。
गयो ल, भित्र गयो। अब चाहिँ चार्ज भएर आफै आउँछ।
ただいまチャージ中です。
ओहो चार्ज भइहाल्यो। What a system. ल लभलाई हेर्नु, त्यहाँ कार्ड हालेर कसरी गइदियो। अनि म चाहिँ अब तपाईँहरूलाई हेराउँछु। यहाँ चाहिँ यो चाहिँ मेरो पर्स भयो होइन, यो भित्रमा कार्ड छ, अनि यसरी हालेँ, यहाँ निस्किहालेँ। अब यो चाहिँ जहाँसम्म जान्छु त्यहाँ फेरि यो स्क्यान गर्नुपर्ने हुन्छ र अनि पैसा काटिन्छ खासमा। आज अहिलेको ब्लगमा चाहिँ मैले काजो सिटीको ए का कुकी ए काजो स्टेसनको लागि यति नै राखेँ। अब यहाँ पब्लिकमा खासै भिडियो बनाउन मिल्दैन र ट्रेनमा पनि मिल्दैन। अब म डाइरेक्ट कुकी पुगेपछि तपाईँहरूलाई फेरि होइन हेराउने छु त्यहाँको स्टेसन र त्यहाँ चाहिँ के कस्तो हुन्छ त्यसको बारेमा पनि बताउने छु। अहिलेको लागि चाहिँ यति नै। अनि यो चाहिँ ब्याकको भ्यू यसरी, अनि यहाँ चाहिँ एकीको यस्तो छ नजारा। चाहिँ हरेकमा यस्तो लाइनिङ हुन्छ होइन, यसमा हरेक मान्छेले अब यहाँ खासमा यहाँ चाहिँ डोर ओपन हुन्छ होइन। अब प्रायः तपाईँहरू पर परसम्म हेर्न सक्नुहुन्छ त्यस्तो। यो फर कुकी टोकियो स्काई ट्री भनेको खासमा यो चाहिँ ब्लू लाइन चाहिँ मान्छे अब लाइनमा लागेर अनि ट्रेनमा चढ्ने हो। त्यस्तै हो यहाँ कुकी काजोको नजारा हाम्रो यही भयो नजिकको स्टेसन। र साथीहरू पनि त्यहाँ रहेछ, अनि हामी अझै साथीहरू यहाँ छु। अनि अहिलेको लागि चाहिँ मैले यति नै राखेँ। अब फेरि कुकी स्टेसन पुगेपछि त्यहाँबाट स्टार्ट गर्नेछु है त। चाहिँ कुकी स्टेसनको नजारामा हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ बुलेट ट्रेन गयो माथि। अनि यो कुकीको होइन, कुकीको भ्यू आज चाहिँ कुकी स्टेसनको। अनि हिउँ परेर यस्तै छ, साथीहरू पनि आइरहेछ त्यहाँ। अनि यस्तै हो कुकीको भ्यू चाहिँ, हेर्नु ल एकचोटि भ्यू। यता कुकीतिर चाहिँ अहिले पनि हिउँ झरिरहेछ, हाम्रो काजोतिर चाहिँ झरेको थिएन। अनि त्यहाँ उता चाहिँ हाम्रो कम्पनीको बस होइन, नित्तोरी कम्पनीको बस चाहिँ आएको छ। र खासमा जुन दिन बस आउँदैन हामी चाहिँ यो पार्कमा, पार्क जस्तै छ अब कसैको घर अगाडि र दोकान कम्पनी केही यस्तो अगाडिमा उभिन पाइँदैन अरे।
दामी छ। अनि यो चाहिँ पार्क अगाडि पार्कको भ्यू भयो। अरू अरू दिन चाहिँ हामी यहीँ आएर बस्ने गर्थ्यौँ, तर आज चाहिँ हिउँ नै हिउँ छ। अनि कम्पनीको बस अगाडि, अनि अब त्यहीमा बस्ने र जाने। सायद सिट छ कि छैन हेरौँ।
रेडी। हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म फ्याक्ट्रीमा आएको छु र आज हाम्रो काम छैन, हामी यतिकै बसिरहेको छु र म तपाईँहरूलाई बताउँछु कि हाम्रो काम के कस्तो हुन्छ भनेर। सुरुमा आउँदा चाहिँ यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यो थिचेपछि यहाँ कोड आउँछ होइन, यहाँ कोड आफूले राख्ने हो। जस्तो कि अब यहाँ चाहिँ मैले 100 राख्छु होइन, 100 राखेपछि यदि 100 त्यो कोड अर्को मान्छेले युज गरिरहेको छ भने त्यो खुल्दैन होइन। अनि यहाँ चाहिँ अलि भिडियो बनाउन मनाही छ, बट बनाइरहेको छु होइन, रिस्क लिएर। अनि त्यो जस्तो 105 राखेँ, खुलो, अनि आफ्नो काम स्टार्ट गर्ने। यताबाट चाहिँ क्रेटहरू आउँछ होइन, सामान हुन्छ त्यसमा। अनि जतिवटा यो स्क्रिनमा हेराउँछ होइन, यहाँ सामान हुन्छ जति, जस्तो यहाँ 10वटा सामान छ भने दुईवटा यसमा हाल्न भन्छ। यसमा हालेर अनि यो बटन थिच्ने होइन, हरियो पठाइदिने यसले चाहिँ। अनि त्यो क्रेटहरू यत्तिकै आउँछ, यताको क्रेट यता जान्छ। हाम्रो कामहरू एकदमै चिल छ कि यहाँ चाहिँ जापानको। स्यालेरी पनि राम्रो दिएको छ, घन्टाको 1300 रुपियाँ छ। अनि यस्तै हो, आज काम छैन हामीलाई। यता गोमी भन्छ कि यहाँ फोहोरलाई गोमी सफा गर्नु भन्छ, यो टिप्नु यता त्यता। अनि मैले यति नै भने, म आफ्नो साथीहरूको पनि एक्सपिरियन्स सेयर गर्न चाहन्छु तपाईँहरूसँग। अहिलेको लागि चाहिँ यति नै। म चाहिँ लभ सानको एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। यो चाहिँ यहाँ लभ सान अब के भन्दो रहेछ।
हेलो, नमस्ते सबै मेरो फ्यामिली हजुर साथ जोड्नुभएको सबैजनालाई। आज हामी यो कम्पनीमा आएको छु, तर आज काम छैन। तर आज हामी देखाउनेछु तपाईँहरूलाई। यहाँ भिडियो लिन चाहिँ मनाइ छ, तर पनि तपाईँहरूलाई लुकेर हामी सबैजना देखाउनेछु के कसरी गर्ने भनेर, कसरी गर्नुपर्छ यहाँनिर। टी फ्याक्ट्री नाम हो यो फ्याक्ट्री। यो फ्याक्ट्री आउनेहरूलाई थाहा हुन्छ। अनि यो आउनुहुन्छ भने पछि पनि हेरिराख्नु के गर्नुपर्छ गर्नु पर्दैन, मिस्टेक नहोस्। एकचोटि मात्रै मिस्टेक भयो भने चान्स दिन्छ, अर्कोचोटि मिस्टेक भयो भने निकालिदिन्छ। त्यही भएर म तपाईँहरूलाई देखाउनेछु। यहाँ आएपछि तपाईँहरूलाई यहाँ सिकाउँछ सुरुमा, तर आज देखाउनेछु। यहाँ आउन बित्तिकै यहाँनिर आउँछ डाइसियाहरू, यिनीहरू जस्तो यहाँ देखाइदिनु एकचोटि। यिनीहरू आउँछ होइन, यिनीहरू आएपछि यताबाट आउँछ सामानबाट आएपछि यहाँनिर आफ्नो पासपोर्ट डाल्नुपर्छ कोड, जुन हाम्रो मोबाइलमा जस्तो डाल्छौँ त्यो नम्बर यहाँनिर एकचोटि थिचेपछि त्यो नम्बर आफ्नो पासपोर्ट डालेपछि यो थिच्नुपर्छ। यो थिचिसकेपछि तपाईँलाई यो अहिले त थिच्न मिलेन, सामान छैन। त्यसपछि सामान आएर अनि यताबाट जान्छ, जतिवटा पिस छ त्यतिवटा पिस मात्रै हाल्ने हो। त्यसपछि यहाँनिर जति खाली छ यहाँ हाल्नुपर्छ, यहाँ हालेर उता जान्छ। त्यसपछि हाम्रो भनेपछि काम यस्तै रेगुलर हो क्या, यताबाट आउने यताबाट जाने, नम्बर रङ नहोस्, एउटा मिस्टेक भयो भने बरु आउँदैन भने सोध्ने, तर रङ नगर्ने, रङ चाहिँ गर्नु भएन। त्यो म्याटर गरेन, फास्ट गर्नुपर्ने कुरा छैन, तर राम्ररी गर्ने हो, त्यति हो काम। अनि हाम्रो त ग्रुपमा आज भनेपछि 16-17 जना छौँ, सब खाली छौँ। त्यही भएर हाम्रो काम आज के छ भने फोहोर उठाउने क्या, प्लास्टिक दिएको छ सबैलाई। त्यही भएर सबैजना एउटा एउटा प्लास्टिक लिएर उठाइरहेको छ फोहोर। तर खासै त्यस्तो भारी काम त छैन यहाँनिर भनेपछि राम्ररी बोल्ने, विचार गरेर बोल्ने र गल्ती नहोस्, जापान भनेपछि गल्ती नगर्ने, त्यति हो, अरू के होइन क्या। तपाईँहरू आउनुहुन्छ भने राम्ररी सिकेर आउनु भएको छ, त्यति मात्रै भन्न सक्छु। धन्यवाद।
ल लभ सानलाई धन्यवाद। अनि यहाँ अझै कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ सिट नम्बर 9 हो होइन। त्यहाँ अगाडिमा एटेन्डेन्ट जस्तो नै हुन्छ कि सुरुमा आउँदा चाहिँ टाइम लेख्नुपर्छ। अनि टाइम लेखिसकेपछि त्यहीँ भित्र क्युआर गर्नुपर्छ। क्युआर गर्दैन भने पैसा चाहिँ आउँदैन है। जाने बेलामा, छिर्ने बेलामा र जाने बेलामा क्युआर गर्नुपर्ने हुन्छ अनिवार्य चाहिँ। अनि तपाईँहरूको एटेन्डेन्स हुन्छ भनेर त्यहाँ थाहा पाइन्छ। अनि यहाँ चाहिँ कट्टा दिन्छ एउटा, म तपाईँहरूलाई हेराउँछु। कट्टा चाहिँ यस्तो रहेको छ यहाँ। यो चाहिँ कार्टुन च्यात्नलाई काम लाग्छ होइन। अनि सब थोक दिएको हुन्छ, जुत्ता दिएको छ, हाम्रो हेलमेट दिएको छ, एकदमै सेफ्टीको पनि ध्यान राखेको छ, पैसा पनि राम्रो दिइरहेछ। अनि बसको सुविधा पनि दिएको छ कम्पनीले।